इको भिलेजको पारा यस्तो छ, ए भगवान्, जाम हेर त जाम। यो हाम्रो गण्डकी रेनबो ट्राउट फार्म चाहिँ यो बाटो जान्छ भने waterfall eco village private limited चाहिँ यताबाट। हो चैत दसैँ त यता पो लाएर रहेछ, टिका कसैले लगाएन क्या? भोक पनि लाग्यो होला, खाना यहाँ ल्याएको छु। यहाँ चाहिँ सिङ छ कि सिङ हो पुरा सिङमा सर्लक्क झन्डै नै अनि यसरी हल्लिँदै खाजा खान मिल्छ, गफ लाउन मिल्छ।
Thank you guys, मेरो मामु।
हेलो गाइस, नमस्ते, welcome back to my channel and another video. म सन्चै छु, होप हजुर पनि सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला होइन?
आज मामुहरूको फ्रेन्ड्समा जान लागेको मामु,
अबे तिमी कसले थाहा पायो?
अनि फ्रेन्डसँग नि मरेको मामु।
ए हो, उसले चाहिँ बिहान यसो फोन सोन गर्दा साथीहरू हेर थाहा पाइ भ्याएछ। म चाहिँ भर्खर भर्खर फ्रेस भएर यहाँ कपाल कोर्न पनि भ्याएन। अब केटीहरूले चाहिँ फोन गरिसक्यो, केटीहरूले भन्दा पुरा ग्याङ भएछ कि साथीहरूले चाहिँ फोन गरिसक्यो आऊ भनेर। सो म पनि निस्किसकेँ। अब मलाई चाहिँ निरञ्जन चोक बोलाएको छ, सो अब जान्छु म। साथीहरू चाहिँ को भन्दा चाहिँ सुशीलाले चाहिँ पहिले चिन्नुभयो होला, सुशीला थापा। अनि अर्को चाहिँ आउनुभएको छ हाम्रो बुटोलबाट Durga Thapa, YouTube channel name Aldrin Pun हो क्या हो क्या, मलाई राम्रोसँग थाहा छैन है। यदि बिग्रियो भने यहाँ फेरि सच्याइदिन्छु पछि। हामी चाहिँ आज कहाँ जाने चाहिँ एक्ज्याक्टली थाहा चाहिँ छैन। जान चाहिँ इको भिलेज जाऊँ जस्तो कुरा गऱ्यो, तर हेरौँ के हुन्छ, अब साथीहरूलाई भेटेपछि थाहा हुन्छ कता जान्छौँ के जान्छौँ भनेर। ल म चाहिँ निस्केको। अनि मेरो प्यारी चाहिँ यहाँ एक्लै बसिरहेको छिन्। तिमी गए आफू चाहिँ यस्तो राम्रो भएर जाने, म चाहिँ यहाँ जागेर टी सर्टमा बसेको छु भन्दैछ। म छिट्टै आउँछु बुढा, पिर नगर, तिम्रो बुढीले तिमीलाई छोडेर जानु लागेको छ।
पिज्जा Cheese pizza, double cheese.
चिज पिज्जा अर्डर गरेँ, Double चिज पिज्जा लिएर आइदियो भनेर यहाँ गरेर। तर ल म चाहिँ निस्केको। बाई। यहाँ ड्याडीलाई धेरै केयर गर है, ड्याडीलाई कहीँ पनि जानु नदेऊ है, घरै बस है ड्याडीसँग है। ल म चाहिँ गएको साथीहरू, अहिले आउँछु ल बुढो है, कतै नजानु, छिटै आउँछु क्या, फोन गर्नु मलाई। बाई। ल अब सी यु साथीहरू। फाइनली मेरो प्यारी प्यारी क्युटीहरूसँग भेट भइसक्यो। यहाँ सुशीला, हेलो हेलो सुशीला, हेलो, चिनिसकेको छ।
कसरी पुरा बाँध्न चाहन्छ एल्डिन पुन भ्लग होइन, म चाहिँ
दुर्गा एल्ड्रिन पुन हो क्या, एल्ड्रिन पुन। टाढे घर बुटोल है, बुटोलको कता रे?
बुटोलबाट अझ यति पश्चिम जानुपर्छ, रुद्रपुर भन्ने ठाउँमा है। म धेरै टाढाबाट न्याने, त्यही भएर कस्तो छुट्टिनै गाह्रो, भोलि छुट्टिने दिन खोइ।
आमामा टाढैबाट आएको हुन् कि यिनी त। ओ राम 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 राम, सास फेर एकछिन, सास फेर। ल अब हामी चाहिँ निस्किन लागेको। कति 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 टाइम कुर्यो तिमीहरू? कुरेन होला होइन?
यहाँ
एक घन्टा भइसक्यो।
यस्तो भनेको के भनेको त तिनीहरू निस्किने के, तिम्रो फोनै गरेर होइन, त्यसै तिमी किन जान्छौ त्यहाँ, कुर्छ कुराउँछ तिमीलाई भनेर म त एकछिन कुरेर बसेको।
यार
को कता कता जाने हो, को बेला कता कता हाल्ने मैले
खै कता कता हाल्ने भन्छ तिमीहरूले पनि, खासमा कता जाने भनेको फेरि तिमी त्यता नभएर फेरि अनि चेन्ज हानिदिएको।
कहाँ जाने? उता जाने त उहाँ हो, के भन्छ अरे, इको भिलेजै जाने भनेको होइन र?
कता
कति टाइम लाग्छ पुग्न?
त्यो त भन्दा उता त्यो त उतै हो के अरे हुन त, तर खै कहाँ अझै ठिक छ अनि केटीहरू यहाँ
जाऊँ न, त्यही के भएर
न अहिलेको नयाँ भएर जाऊँ भनेको।
त्यही माथि त्यहाँ दुईवटा ठाउँ भयो नि त घुम्ने, रेनबो चौक पनि भयो।
कुरा मिल्यो के कुरा मिल्यो इको भिलेज।
उनीहरू दुईजना यहाँ अर्जुन भनेर नि तिमी सानो
म सानो छु रे साथीहरू, ठुलो छन् रे,
कसरी जाने?
झन् ठुलो भइहाल्यो।
सुशीलाको भाइ होला छोरा,
मसँग सानो त्यो चाहिँ अलिक सानो थियो नि त, अनि त्यो मसँग सानो
बहिनी त गइसकेछ उसको। ल अब हामी चाहिँ जानु लाग्छ साथीहरू।
तिमी फेरि त्यहाँ अट्छ हौ।
अट्छ भने बस है, अट्छिन् होला। ल हामी चाहिँ निस्किनु लाग्यो।
तिमी अलिक सानो तिमी त मभन्दा भनेर भयो।
आऊ सुसु, ल ल आऊ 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 जाने। ल ल हामी चाहिँ हिँडेको साथीहरू, अनि त्यता बाटोतिर के के हुन्छ म सबै देखाउँछु तपाईँहरूलाई। साथीहरू चाहिँ भेट भयो यहाँ निरञ्जन चोकमा। ल गएको बाई।
म यहाँ जान्छु।
हेलो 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 गाइसहरू, ल हाम्रो चाहिँ
हामी चाहिँ जाँदैछौँ यता पनि गाडी।
म नि भ्लगर भइसक्यो अब त, छिट्टै भछु भन्, छिट्टै हुनेवालामा छु, सिक्दैछु।
ओ यता पनि
इको भिलेजको पारा यस्तो छ, ए भगवान्, जाम हेर त, जाम आउनै लाग्थ्यो, जाम भएर हैरान। मेरो स्कुटर यहाँ छ, सुशीलाको छोरो, तिमी आउनु न।
सारङ लौ।
तिमीले कस्तो ठाउँमा ल्याऊ यार,
यो अहिले त्यहाँभित्र गएर फेरि वा नभन नि।
यस्तो सस्तो पाउनु पर्ने, यहाँबाट नि जाने यताबाट नि जाने। यहाँ त मेरो यो घाउ मामला
उयोहरू आएनन् अरे। लिउ कि सबै खाऊ।
जाम जाम जाम, छिटो जाम ढिलो जाम, कति अति छ यार यहाँ जाम चाहिँ, कहिले खुल्ने हो कहिले पुग्ने हो।
छिटो जाडो भइसक्यो सानो, छिटो थाहा पनि पाइदिन्छु।
चिसो पानी खाने हेर न।
उयो किन पानी फाप हुँदैछ, हालत खराब छ यार। इको भिलेज आओ तर एकै बिहान पूजा गरेर आओ, 4 बजे आयो भने बल्ल ठिक्क हुन्छ। इको भिलेजको 4 बजे आयो भने बल्ल खाली छिटो बोल, कुरुक्कै बोल।
म बोल्दिनँ अब।
साँच्ची
मिसाम न अझै लास्ट चिसो
अनि तिमीले देखेछौ भने ठाउँ
कसरी
25
ननाट न साँच्ची भन न।
कति दिनसम्म छुट्टी हो? रिजल्ट भोलि है, रेनबो पढ्ने होइन र? रिजल्ट भोलि होइन सुशीला?
होइन ए पर्सि हो,
यहाँ देखेँ तिमीलाई, ल राख
25मा होइन?
पर्सि हो के 25
ए
राख राख।
किन पानी उनीहरू पनि आइसक्यो।
ऊ आयो यिनीहरू
ल थाहा छैन कतिखेर हो। ए भरे ओ नो, जामबाट चाहिँ म चाहिँ पास भएँ, सुशीलाहरू चाहिँ हरायो, हिँड्ने पार्टीहरू हरायो, स्कुटरको पार्टीहरू यहाँनिर आएछन् भाइहरू। त्यहाँ मेरो स्कुटर, सुशीलाहरू त्यतै अड्किँदै हो भने त जाम त यस्तो खतरा भएछ यार। त्यत्रो ठुलो बस किन लिएर आएको यता। अब यहाँबाट उतै हो इको भिलेज देखिएछ उ त्यो कुनामा, ऊ यहाँनिर कता हो कता हो कतिखेर आउने हो। बुढालाई गएर छोडेर आएको त झन् कस्तो बाटै जाम भएर यार। केही छैन, अब चाहिँ पुगिन्छ कि भन्ने होप। अहिले कति बजिसक्यो यार, 10:45 भइसक्यो। यो हाम्रो गण्डकी रेनबो ट्राउट फार्म चाहिँ यो बाटो जान्छ भने waterfall eco village private limited चाहिँ यताबाट। पहिला चाहिँ यो कहिले बन्ला भन्थ्यो हामीले, अहिले चाहिँ यता र यता रहेछ फरक। सुशीलाहरू चाहिँ अगाडि गएको छ, म पनि अब उनीहरूसँगै जान्छु। अब चाहिँ जे होस् बाटो खुल्यो, मेरो साथीहरू आइगयो, बाटो खुल्यो जस्तो भयो। ल अहिले त्यतै भेट्छु ल इको भिलेजतिर। अब ल फाइनल्ली आइपुग्न चाहिँ पुग्यो, तर भर्खर भर्खर बनाउँदै रहेछ यार, रातै माटो छ यार। घर पुग्दा त लक्ष्मी भित्रिनु भयो यार, ओए घर पुग्दा त लक्ष्मी भित्रिनु भयो।
ला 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 ला।
म प्रवेश गर्दैछु अब त्यहाँ।
जाम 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 जाम, हालत चाहिँ खराब छ।
अब ज्याकेट त खोलेन त म त। ज्याकेट खोल्नु हो यो?
किन खोलेको त?
फेरि नखोलेर
तिमीले नि खोलेन, मैले खोलेको थियो।
म त्यो धुलो लिएर झ्याउला छ्या,
के भएर के छ र त्यहाँ?
धुलो दिएको छैन।
कस्तो हेर्न हामी हो।
टिकटकर चिने खास
उही त नभए
चिने खास।
भ्लगर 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 भ्लगर। मान्छेहरूको ताती आमामा ल 1 2 3 गो। जुनकिरी यति हेर्नलाई यस्तो दुःख पाइयो यार साला, एक एक घन्टा हिँडेर धुलो एक पाथी खाएर कस्तो पानी बनाएको के हो
माछाको पानी बनाएको जस्तो लाग्यो।
छ्या अर्की छ्या
दामी जस्तो
त्यतिको लागि छ्या लाग्यो अरे हेर्न।
ज्याकेट बजायो त
कस्तो लाग्यो कस्तो लाग्यो कस्तो
सेम यस्तो पनि हुन्छ।
हुन्छ नि जीवनमा। कतिवटा टुप्पो रहेछ, 1 2 3 6वटा टुप्पो हेर्न आएको हामी चाहिँ फाइनल्ली आउन चाहिँ आयौँ।
छवटा टुप्पो हेर्न
मान्छे चाहिँ कसम यार।
दोस्तै होइन
ओहो चैत दसैँ त यता पो लाएर रहेछ, टिका कसैले लाएन।
एकदम के ठाउँ त ठिकै हो,
राम्रो लाग्यो यार, फोटो खिच्दा त राम्रो आउँछ कि यति भाग
फोटो खिच्दा त राम्रो, तर बाटो चाहिँ एकदमै गाह्रो के, गाह्रो भन्दा पनि ठिकै हो, तर अहिले
खोस्टा ठिकै हो बाटो। अहिले चाहिँ आजको चाहिँ जाम भएर के
जाम भयो। आज चाहिँ चैत दसैँको दिन, शनि छुट्टीको दिन पनि, त्यही भएर मान्छेहरू धेरै आएको भएर।
ओ। अब गाइज यता पनि पालो आएको, अर्कोको डान्स गर्ने पालो होला।
ओ my
छट्टुङ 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 ओहो ओहो ए गयो सुशीला पनि गयो।
मैले तिमीलाई
ओहो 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 छट्टुङ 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 ओहो
जाँदैन माथि हिँडेको भिडियो बनाइदिइराख्नु पुरा।
नाचे अर्को ल ल ल नाचे दुर्गा ओहो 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 पाइ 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 गीत चाहिँ आफै हान्ने क्या, गीत चाहिँ आफै हान्ने क्या। राम्रो चाहिँ राम्रै छ, फोटो खिच्दा चाहिँ राम्रै आउँछ होला भन्ने लागिरहेछ। ल अब हामी चाहिँ फोटो सोटो खिच्छौँ। मान्छेहरू चाहिँ टन्नै आउनुभएको छ हो सबैजना। ए आज चैते दसैँको अवसर पार्नु भएर होला। केही छैन बुढो, तिम्रो आउने भनेको यहीँबाट हेर, यहाँ चाहिँ फोटो खिच्दैछन्।
केही छैन बुढो भनेको नि क्या हो।
अँ मेरो बुढालाई म्याच गर्नु पर्न। हामी त यस्तो मस्त टिकटक बनाउँदै भुल्यो 2-3 घन्टा। राम्रो छ, एकदमै राम्रो छ
माछा पनि छ माथि
हो। गाडी
चारवटा।
वाटरफल त्यो त माथि नजाऊ सानो, त्यति माथि जाने हो र।
यसरी यसरी तपाईँ नि यसो गर्नु।
खाजा खाने ठाउँ चाहिँ यहाँ टन्नै रहेछ, तर हामीले चाहिँ केही खाजा खाएको छैनौँ। एक्ज्याक्टली भन्नुपर्दा मैले खाना चाहिँ हुँदैन। यहाँ चाहिँ पुरा बियर हान्दै रहेछ यार, बियर हान्दै रहेछ। म त यता खिचेको उता उता आइरहेछ अर्को भ्लगर। म त बाइक खिचेको यार।
के खिच्यौ तिमीले?
हामीले माया लागेको तिमीले चिन्ता नदेऊ जुनमा नि बादल
ए खाने ठाउँ केही रहन्छ खासै?
रहेछ।
खान थाल्यो।
एक त हामीले यहाँ खान लाग्यो भने त 2-3 घन्टा कुर्न पर्छ। त्यही भएर
जाऊँ न त, जाऊँ।
निस्क्यौँ
म त मेन कुरा चाहिँ त्यो बाटो अस्ला उ त
होइन, उहाँ उहाँ खेल्न जाने हुन्छ नि।
टाढो हुन्छ उहाँ, अर्को ठाउँमा जाने, पिङ खेल्ने ठाउँ छ। पिङ खेल्ने
आऊ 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 आऊ
बाटो उस हुन्छ
चाहिँ हामी निस्किन लाग्यो। धेरै टिकटक बनाएर थाकिया छ। इस मस्त भात पनि आउँदो रहेछ।
अरूले यहाँ खाइरहेको छ।
वे फिस भात फिस भात फिस भात फिस भात। ल जाऊँ झरौँ।
गरम निकाल्नु अहिले भिड।
अँ मैले बनाउँछु नि त अलि। फुलहरू चाहिँ टन्नै छ। यो चाहिँ बसेर खाने ठाउँ जस्तै लाग्थ्यो मलाई, नभन्दै रहेछ। एकदम राम्रो छ, फ्यामिलीहरूसँग आउनुभयो भने चाहिँ घुम्नको लागि एकदम बब्बाल। ऊ त्यहाँ रहेछ माछाहरू चाहिँ, माछाहरू हामी नहेर्ने, अब घरतिर लाग्ने। घुम्ने टाइम चाहिँ टिकटक बनाएर बित्यो, अब चाहिँ घरतिर लाग्छौँ। ठाउँ चाहिँ यता बनाउँदै रहेछ स्टिल वाटरफल इको भिलेज यहाँ रहेछ बल्ल त्यो वाटरफल इको भिलेज। ए Waterfall eco village सही छ। अहिले हालसालै भर्खरै नयाँ नयाँ बनाइराखेको भएर राम्रै छ भनौँ, यतिको बिस्तारै बन्छ होला अझै राम्रो। लगाइ हामी चाहिँ घरतर्फ फर्किन्छौँ। हामी चाहिँ खास त केही नै खाएको छैन, मैले त एक त खाना पनि हुँदैन, जुस खाएर फर्किने खाले हो आज। मेरो व्रत छ सोगा, त्यही भएर सुशीला र यिनीहरू यता छन्। अब ल घर जाऊँ। धेरै नाच्यो नानी बाबुहरू, यत्तिको राम्रो नाच्यो, गाउँतिर नाच्यो, यहाँ पैसा लगाइदियो हामी।
सही हो, सही हो।
तर यहाँ एकअर्का कसैलाई मतलब छैन, मतलब हुन पनि हुन्न, मतलब भयो भने एकदम काम पुरा बिग्रिन्छ।
सबै पनि रहेछ फुल धानको त्यत्तिकै।
अब हामी चाहिँ साथीभाइहरू मिलेर फर्किन आँटेको।
गयौँ इको भिलेज भनेको यस्तै रहेछ, थाहा भएन।
तर बाटो चाहिँ डेन्जर छ।
इको भिलेज पनि आइयो,
बाटो चाहिँ खतरा अझै जाम छ अरे, अब कसरी जाने हो, फर्किन गाह्रो छ।
जाम छ अरे। अब चाहिँ फासक फुसुक फासक फुसुक पसेर फर्किने हो। लगाइ अब हामी चाहिँ निस्किन्छौँ। हाम्रो ठाउँ चाहिँ राम्रो छ, हेर नि त, कुना कुना कोप्चामा फ्यामिली ल्याएर बसेर खान त राम्रो छ नि है, एकदम राम्रो छ।
ठाउँ चाहिँ दामी हो। बाटो सम्झिँदा
पोखरामा हुनुभएकोहरू जति घुम्न आउन सक्नुहुन्छ, तर बाटो चाहिँ अलि एकै बिहान पूजा गर्ने तरिकाले आउनु, पूजा गर्ने तरिकाले आयो भने ठिक हुन्छ। बाबुलाई बोलाउँदा इसारा गर। पार्किङको लागि पनि एकदम सुविधा।
बेस्ट छ पार्किङको लागि। र यो सबै पछि उस भयो भने
तर त्यही हो, यस्तो बब्बाल हुन्छ नि पछि त है।
दिदीलाई उता बोलाउनु जानु।
यतिले फेरि यति छवटा चुच्चोले मन जित्यो सबैको, हो नि त।
मन जित्यो
ल आउँछ होला नि बाबु, उता तल कुरामला आऊ।
खत्रै मन जित्यो। बाबु त्यहाँ चढ्नु
ल पार्किङको लागि टेन्सन नलिनु होला। कतिजना आउनु मन लाग्छ, कतिजनाले इच्छा गर्नु भएको छ इको भिलेज आउनको लागि, आउन सक्नुहुन्छ, राम्रै छ घुम्नको लागि, टिकटक बनाउनको लागि होइन। मलाई नि राम्रै लाग्यो। हजुरलाई कस्तो लाग्यो कृपया दुई शब्द।
मलाई चाहिँ राम्रै लाग्यो, ठिकै लाग्यो। किन भन्दा यति कुनामा कति खर्च लगाएर यहाँ बनाएँ, तर हामी आउने बाटो चाहिँ अलिकति राम्रो छैन।
यति कुनामा हेर न अझै कति खर्च लाग्यो होला।
अन ठिकै ठिकै छ,
राम्रो छैन, तर यस्तो नराम्रो पनि होइन नि त, गाउँतिर चिप्लो चाप्लो होइन। आज चाहिँ चैत दसैँ भएर
छैन। आज चाहिँ खास नराम्रो भएको चाहिँ आज चाहिँ लास्टै भिड के, आज छुट्टीको दिन, चैते दसैँको दिन धेरैजना मान्छेहरू आएको भएर आज चाहिँ एकदम जाममा पर्यो।
भिड, अनि चैत दसैँ भएर पनि हो कि
अब फर्किँदा पनि जाम छ होला सायद, जाम छ भनिराख्नु भएको छ जानेहरूले।
के छ।
अब हेरौँ कस्तो हुन्छ।
ल ल okay guys, bye
Okay guys,
के बाई बाई भनिसकेको?
बाई भने होइन, यहाँ इको भिलेजलाई बाई बाई भनेको इको भिलेज यता बसेर बाई बाई भन्नु न, चुच्चो देखेछ।
ए इको भिलेजलाई बाई बाई। Bye bye.
Bye bye eco village. अब चाहिँ हामी खाजा खाने ठाउँमा भेट्छौँ।
तिमी नआउन यहाँ।
ल अहिले चाहिँ खाजा खानको लागि हामी चाहिँ यहाँ स्विङ जोनमा आएको छौँ। यो चाहिँ मणिपाल जाने बाटोतिर छ, तर त्यति टाढो चाहिँ छैन।
म चाहिँ
अहिले चाहिँ यहाँ 18 हुनु त 6 बजिसकेछ। जाँदा चाहिँ हामीलाई जाम भएर हो, एकदमै गाह्रो भयो। सो त्यही भएर अब चाहिँ हामी छिटै घर पुग्छौँ, खाजा मात्रै खाने हो। अनि मेरो बुढाले पिज्जा भन्नुभएको थियो, सो पिज्जा चाहिँ यहाँको राम्रो लाग्छ मलाई, सो त्यही भएर म चाहिँ यता आएँ। अनि यहाँ चाहिँ यति बेच्दाखेरि ओ my God, Ram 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 Ram. अब चाहिँ हामी यति खाजा खाने अनि घरतर्फ लाग्छौँ। एन्जल अनि एन्जलको ड्याडीले पिज्जा ल्याइदिनुहोस् भन्नुभएको छ, सो त्यो पनि लिन। अनि उनीहरूलाई भोक पनि लाग्यो होला, खाजा खान यहाँ ल्याएको छु। यहाँ चाहिँ स्विङ छ कि, स्विङ हो पुरा स्विङमा सर्लक्क झुन्डिने अनि यसरी हल्लिँदै खाजा खान मिल्छ, गफ लाउन मिल्छ। यदि हजुरहरूलाई यो स्विङ जोनमा आउनु मन लागेको छ भने आउनु होला, अनि यो राम्रो पनि छ ठाउँ एकदमै। अनि अब हामी चाहिँ यहाँ खाजा खाएर निस्किन्छौँ। खाजामा हामीले पिज्जा अनि मिक्स चाउमिन अनि यस्तै मोमो के के मगाएको छौँ, उनीहरूले खान्छ। म चाहिँ आज भेजिटेरियन हो क्या, खाने।
ए हामी सिमोमा कि यसरी खान्छ भन न।
त्यसरी बोल्नुहुन्न भाइ, यो यहाँहरू सबै मेरो आफन्त मात्रै हो। यो स्विङ जोन त हाम्रै हाम्रै हो,
ए हो,
हाम्रै हाम्रै भन्दा हाम्रै पुसाइँको अनि हाम्रै नन्दको, हाम्रै देवरहरूको, हाम्रै त हो होइन साथीहरू। अनि यहाँ चाहिँ यस्तो खालको पिङ खेल्दै
यो कुरा उता
रमाइलो छ यहाँ चाहिँ,
यस्तो अनामो
रिल्याक्स तरिकाले खान मिल्छ यहाँ चाहिँ खाजा। कुकुर आफू बोलाएको त यहाँ। कहिले फर्किने हो तिमी?
म भोलि फर्किन्छु होला यार, पर्सि स्कुल छ।
किन किन?
हेलो
ल ल ल ल, अब एकछिन बिस्तारै ल।
अहिले खाजा आएपछि यसो भेटघाट गर्छु। अनि म चाहिँ के हो के हो, म त भेज चाउमिन खान्छु।
कुरा के भयो भने
ओके गाइस,
तर गाडी
मेरो चाहिँ खाजा आयो, मैले चाहिँ भेज चाउमिन लिएको छु भने यिनीहरूको मिक्स चाउमिन आएको छ। अनि मोमो पनि आयो, पिज्जा आउने छ, बाबुको थुक्पा आउने छ। यिनी साह्रै बिजी छिन्, अर्कोचोटि आउँदा फ्री भएर आऊ ल होइन।
होइन फोन गर्छु। तिम्रो कहाँ छौ?
हामी चाहिँ अहिले चाहिँ राति परिसक्यो, मलाई यहाँ टेन्सन लागिसक्यो, 7 बजिसक्यो, 7 बजिसक्यो।
ल ल राख ल। म यहीँ भ्लगमा फोनमा बोलेको मात्रै आउने भयो यार, राख त। ल साथीहरू, म त यस्तो नेतिनी
नै तिनीले ऊ
राजनीतिको एकदम बढी भएको मान्छे पनि होइन। अब गाउँतिर पनि अब चुनावमा उठाउन भन्छन् मलाई त
त्यही भएर ल यिनी उठ्यो भने छिटै गएर हामी भोट हाल्नेछौँ।
खै हेरेको
मेरो त झन् भोटिङ कार्ड पनि छैन, यिनी उठ्यो भने चाहिँ भोटिङ कार्ड म उठ्छु।
नानी कस्तो म त उहाँ बसेर खान्छु है कुइमा
बनाएर।
किन हातमा लिएर खानु हुन्छ नि,
हलले के म त। अनि यो मैले जानिनँ के,
हातमा लिएर खाऊ भनेको के।
अब यहाँ चाहिँ
यस यो सर्भ गरेर यहाँ
वा
गर न यहाँ।
अम्मा आएन के, मोमै खाइन कि तिमीले? लौ त मोमो खाऊ, लौ दुर्गा momo
this is my chocolate milk shake.
सानो यतै ल्याएर खाए नि हुन्छ, यतै ल्याऊ, यतै ल्याऊ सानो।
लु लु, हामी त खान लागेको।
ए
एन्जललाई टेन्सन हुन्छ होला यो देख्यो भने मलाई नि मामु
यो सर्भ गर न बरु। सुन तँलाई तिमीलाई मैले यहाँ राख, सुशान्तलाई हेऱ्यो भनेर
खाऊ कि ल।
हालिदिउँ यहाँ।
मोमो ट्राई, चाउमिन ट्राई हान्छ।
तिमी त उता नताने, म खान्छु। खोइ
खाने हुन्छ
मोमो टेस्ट गर्छु भनेर कि
तर म अगाउँ नै अझै म
म त हिजोको चिल्ली मोमो मिस गरेछु यार।
ओके है,
तिमी गरेछौ कि नै?
एकदम यहाँ बन्दैन
म
चिल्ली मोमो खाने, चिल्ली मोमो भनौँ न त अनि।
हिजो त ठिक्क टेस्ट गरौँ न यहाँ।
ल अब
ल
यहीँ चटनी खान्छौ?
हामी चाहिँ खाजा खाँदै म अहिले भेट्छु ल साथीहरू, म यति खान्छु छिटो।
थाहा थियो तिम्रो यस्तै आउँछ भन्ने।
यस्तो राम्रो मान्छे खोजेर पाउँदैन तिमीले क्या।
त्यही भएर म उहाँबाट आएको भन् भाइ, खै त त्यहाँ।
होइन तिनजनै भ्लग बनाउनु भएको भए त कुर्न पर्दो रहेछ है।
ल अब हामी चाहिँ खाजा खाएर अब निस्किनु पेट लास्ट भएछ, जानु छिटो।
तिमी नि भ्लगमा कि यस्तो नर्मल्ली बोल्छ नि होइन, त्यो भन्दा कि ए गरेर बोल न, यस्तो दामी हुन्छ क्या। तिम्रो के हुन्छ नि त अब उस अनुसारले मैले चाहिँ उसलाई अडियन्स दिएको है।
गर्छौँ
के गर्नु, तिमी ठुलो भ्लगर हो तिमी अझ।
होइन ओ
ल।
टेस्ट गर्दै कि अहिले चाहिँ
म झन् सानो बनाएर सिकाउँदा।
अरू अरू
भ्लगर हो नि दुईजना। दिदी त 4 वर्ष भइसक्यो।
भइसक्यो।
नि म त खासमा मलाई यसरी भिडियो हाल्छ होइन,
म 1 वर्ष हुन्छ अब वैशाखको 14 गते।
म भिडियो यसरी पोस्ट गर्छ होइन, भ्लग बनाउँछ भन्ने मलाई केही थाहा थिएन कि।
उसले हेरेर रहेछ फर्स्ट भिडियो यार। ल हामी चाहिँ घर निस्किनु। ल गाइस, घर आउँदा चाहिँ 8 बज्यो भने चाहिँ कति भुल्यो होला। आज त बाटो एकदम एकदम नराम्रो भएर पनि हो, अनि जाम भएर त्यता नि भुलियो, अनि खाजा खान उत्तिकै टाइम लाग्यो। सो म चाहिँ घर आइपुगेँ। मेरो बुढा अनि मेरो नानीहरू चाहिँ वेटिङ गर्दैछ। I'm really sorry म ढिलो भएको बेलामा त्यस्तो खै त्यस्तो भुलेको त होइन, त्यो खाजा खान टाइमै लाग्छ जान आउन, त्यतिमै टाइम गयो। एनिवे मेरो बुढाले बिहानबाट पिज्जा पिज्जा, मेरो नानीहरू पिज्जा पिज्जा भने यहाँ रिसाएर पिज्जा नल्याऊ घर छिटो आऊ भन्न थालिसक्यो। पिज्जा चाहिँ मैले अलरेडी ल्याइसकेको छु नि त, म त्यो त्यही बाटो बाटोमा ढिलो भएर हो बुढा नरिसाउ न। यहाँ रिसाएर पिज्जा सिज्जा नखाने बेला नखाने नखाने निर्णय भइसक्यो। ल त्यो पिज्जा चाहिँ ल्याइदिएको छु। त्यो ठाउँतिर गयो क्या पिज्जा पनि, पिज्जा दिन्छु, उनीहरूले खान्छन् होला। अनि I love you. हुइ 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 के हो र? छान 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 दिन्छु के म। Sorry sorry sorry.
Thank you guys, मेरो मामु thank you. मेरो
यहीँ छोडेर गएको यहीँ छन्। ओहो, यो पिज्जा ल्याएको तिनजना सुत्ने हो त। यहाँ चाहिँ मेरो नानी अनि मेरो बुढा। मिठो छ सानो?
Thank you, मामु। मामुको फ्रेन्ड
मिठो भयो त ड्याडी। ससेस, ए ससेस पिज्जा, ससेस त खानै हुन्न यहाँनिर, हाम्रो सबै भेजवाला। ससेस होइन छोरा, यो पिज्जा हो कि पिज्जा।
के ससेज? ए ससेज
एन्जुलाई चाहिँ यहाँ सस मन पर्यो अरे। गुड।
के ससेज? पिङ्क कलरको मिठो यार।
ल गाइज, अब हामी चाहिँ, म चाहिँ घर आइसकेँ। आज चाहिँ ढिलै भयो, जाँदा पनि हुन त ढिलै गएको थियो, अनि एक त टाढै हो त्यो, अनि फेरि जाम पनि भयो कि, जाम भएर अनि खाजा खाँदा आउँदा त ढिलै भयो। सो गाइज घर आइपुगेँ, अब ब्लग बन्द गर्ने हो। मेरो बुढा तात्तिरहेको थियो होइन, आज फोन गर्दा म उता ओडा हान्दा अलि रेनबोतिर आएको थियो कि, अनि यहाँबाट यस्तै आएको, यो बाटो त कति नराम्रो छ झ्याउ लाउने
पिज्जा स्योर सेला।
होइन। हामी त्यो खाजा झ्यापझुप आएर खानेर ल्याउँथ्यो होला, अझै ढिलो गरिन्छ भनेर सन्दा छिटो मगाइदिएको के मैले, झन् चिसो भयो। तर होइन त तातो भएको थियो त मलाई त, त्यस्तो साह्रो त छैन। खाऊ न त सानोले, खै एकचोटि खानुहोस् त, एकचोटि खाऊ न त बाबुले। ओ झ्याक्रो माजाकले उसले मनै पर्दैन। मेरो बुढाले खाइछिन्। मेरो एन्जल लोभी भएर मैले त एउटा एउटा खाएको छु, यो ड्याडीले त कति फास्ट कति छिटो खाएको अरे।
खाऊ
एन्जु दिदीलाई खुवाइदियो, एन्जु दिदीलाई खै, एन्जु दिदीलाई लभ गरे कि छिटो। वाउ,
सबै तिर्नुपर्छ है त।
ल भेटेर एकदमै खुसी, रमाइलो भयो। इको भिलेज पनि गइयो, तर ढानी डेन्जर ठुलो खानेकुरा यताउति बस्नलाई चाहिँ रहेछ, बट हामी चाहिँ टिकटक बनायो अनि घर आयो, त्यही नै हो। छोडिदेऊ न सानो, किन स्यारिङ, यो तिम्रो हो त।
भयो दुइटा खान्छ ल। बाबा चलाउनु भएन खाइदेऊ।
यस्तै छ हाम्रो घर पारा चाहिँ। लगाइ अब बिस्तारै फेरि भिडियोहरू हाल्दै गर्छु। धेरै धेरै धन्यवाद मेरो भिडियो हेरेर साथ दिनु होला।
जम्मै खाऊ,
अनि दुर्गा तिमीलाई भेटेर एकदम धेरै खुसी लाग्यो,
जम्मै जम्मै खाऊ। आऊ साइमी र म फ्रेन्ड्स।
रमाइलो उत्तिकै भइहाल्यो। अनि त्यही हो, अरू त के भन्नु छ र।
बुबा
फेरि पोखरा आउँदै गर, अनि पोखरा आउँदै गर, अनि हामीलाई भेट्दै गर। अनि सुशीला त भन्नु परेन, भेटिरहेको छु मैले।
नखाऊ,
अनि त्यही नै हो। अब सबैजनालाई यता हेर न, यहाँ हेर न। अब सबैजनालाई म अर्को भिडियोमा भेट्छु भनिदेऊ न,
अर्को भिडियोमा भेट्छु।
हस् भनिदेऊ न, बाई बाई भनिदेऊ न, राति भयो म छुट्छु भनिदेऊ।
बाई बाई। म राति भएर सुत्छु।
यो कसको मामु भन त, यो कसको मामु भन त, खै हक गर नि त एकचोटि, खै माया नि गर्छ होला एकचोटि,
मेरो रातभरि गएछ।
रातभरि गर्छ अरे।
अर्को
ल guys, bye bye, take care, bye भनिदिनु नि त ड्याडी,
खाने।
उता बसेर खाऊ ल।
बाई भनिदिनु नि त। ल एन्जु पनि बाई भन,
Bye bye
ल
ल उता बसेर खाऊ,
everyone.
सामीले पनि बाई भन।
Bye.
उता बसेर खाऊ कि सानो।
Everyone.
के भन्यो यसले? ह्याप्पी बन। ल बाई बाई।